नमस्कार साथी, नमस्कार।
नमस्ते सर।
यो खोला माथि घर होइन, हामीलाई के को डर भने जस्तै गरेर खोला त भत्किएछ, यो बाटो पुरै भत्कियो, खाडल भयो, के भन्नुहुन्थ्यो, के देख्नुभयो तपाईँले?
हजुर। यो अब भन्ने कुनै शब्दै छैन क्या।
अनि यो खोला माथि घरहरू भत्काउने भन्ने कुरो आएर छ नि फेरि यो टुकुचा माथिको, के भन्नुहुन्थ्यो?
यो त भत्काउनै पर्यो नि, भत्काउनु परेन त सर, होइन त? यो त भत्काउनु मिचेर बनाएपछि भत्काउनु पर्यो नि त, पर्यो।
भने बालेनले भनेको ठिक हो?
बालेनले मात्रै होइन कि बालेनको बाउले भनेको कुरा पनि ठिक हो क्या, यो त भत्काउनै पर्यो नि, होइन त?
अनि भत्काउनु दिन्नौ, गर्न दिन्नौ भन्छ नि त यो पार्टीहरूले। फेरि पार्टीहरूले
कसले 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 दिँदैन भने यो पार्टीहरू सबैलाई त्यो के अरे यो के अरे नुवाकोटको त्यो फोहोर गाडीमा लगेर होइन सबैलाई गामगुम गरेर कोचाइदिँदा हुन्छ क्या।
ए डम्पिङ गरिदिँदा हुन्छ नुवाकोटमै, यही खाडलमा लगेर हाले नि भयो, यही खाडलमा हाले पनि भयो।
सबैलाई ए सबैलाई हाल्दै हुन्छ क्या। यो सबैभन्दा मेन कुरा त यो मलाई अहिलेको यो केपी ओलीलाई लगेर हालिदिँदा हुन्छ क्या,
अब त्यसो भन्नु न हौ प्रधानमन्त्रीज्यूलाई।
होइन? हालिदिँदा हुन्छ, केही फरक पर्दैन क्या। तपाईँको बालेन अहिलेसम्म बालेन एकचोटि मेयर भयो है, होइन त? उसले कति कति राम्रो काम गर्यो होइन त? कति राम्रो गर्यो। चार चारचोटि प्रधानमन्त्री भएर एकचोटि पनि नराम्रो, एकचोटि पनि राम्रो काम गरेको छैन क्या। ल कसैले भन्छ ल, कसले भन्छ ल,
गरेको छैन, कसम गरेको छैन।
केही गरेकै छैन त, केही कसम गरेको छैन त यार। बालेन जस्तो मान्छे आयो भने त यो देश त कसम होइन, 5 वर्षमा यस्तो चेन्ज हुँदा मुहारै फेरिन्छ ल।
अनि अस्ति केपी ओलीको अगाडि बालेन शाह जिन्दाबाद भनेछ नि त त्यहाँ जनताहरूले,
अनि तपाईँको राम्रो काम गरेपछि भन्दैन त दाइ, भन्दैन त राम्रो काम गरेपछि। तपाईँ भोलि राम्रो काम गर्नुहोस्, तपाईँलाई पनि भन्छ क्या दाइ, जिन्दाबाद होइन, भन्छ जिन्दाबाद भन्छ।
ए जिन्दाबाद भन्छन् जनताले, तपाईँ पनि भन्नुहुन्छ
नराम्रो काम गर्ने मुर्दाबाद भन्छ।
भनेपछि बालेन शाह जिन्दाबाद हो तपाईँ।
जिन्दाबाद हो, बालेन शाह जिन्दाबाद। बालेन शाह जस्तो अझै 100 जना जति चाहिँ हुनु पर्यो क्या दाइ, अनि देश भोलि नै मुहार फेर्छ क्या, कसम भने दाइ।
ओहो है। अनि काम गर्न दिनु भन्छ नि, कुलमानलाई निकाल्ने भन्छन्, बालेनलाई निकाल्ने भन्छन्, के भन्छन् अहिले त नेताहरू।
अब यस्तो हो दाइ, अब निकाले पनि अब यो सबै यो देशै पहिल्यैदेखि अब यो बुढा पाखाले खाइसके होइन, लुटी खाइसके, केही खोक्रो बनाइसक्यो भने केही पनि छैन क्या दाइ।
लुटी खाए, चुसेर खाए, यो भुवाङ जस्तै बनाइसक्यो हो।
ए यो यता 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 देखाउनु त, बालेन शाहले बचाउँछ दाइ, बालेन शाहले 100% देश बचाउँछ दाइ, कसम बचाउँछ क्या दाइ, 100% साथ दिनु पर्यो भने दाइ साथ दिन्छ, 100% साथ दिन्छ दाइ।
कसले बचाउँछ देश? ओहो, जनताले साथ दिनु पर्यो, जनताले दिन्छ।
बालेन शाहलाई कसले के गरोस् त दाइ, यहाँ 1.5 करोड जनता जति त सडकमा उर्लिन्छ क्या दाइ यार। बालेन शाह म आउँछु दाइ, म ल म 1 लाखजना मान्छे लिएर आउँछु दाइ ल, बालेन शाहको लागि पक्का हो दाइ ल, कसम 100% दाइ, सहीमा सही ल।
तपाईँ आउनुहुन्छ सडक? पक्का हो? पक्का हो? कसम? ओहो, होइन तपाईँले त एकदम अचम्म कुरा गर्नुभयो त।
यो अचम्मको कुरा होइन त, यो भोलि पर्सि सबैको लागि अचम्मै हुने कुरा हो। हाम्रो देश सुधार्नु पर्यो त, यस्तो भङ परे जस्तो यो देश यो अहिले जस्तो भङ परेछ नि, अघि पनि देखाउनु भयो, त्यस्तै नै देश भङ परेछ क्या दाइ।
हो, अहिले सडक बिरामी भएको छ। ओहो, भङ पारे यी चोरहरूले, नेताहरूले।
यो सबै चोर नेताहरूले बालेन प्रधानमन्त्री ए बालेन के अरे मेयर भयो काठमाडौँको दाइ होइन, तपाईँलाई सोध्छु म दाइ ल, पहिलाको बालेन अगाडिको मेयर को थियो नाम भन्नु त मलाई एकताल।
विजय सुन्दर शाक्य।
शाक्य थियो होइन, तपाईँलाई थाहा भयो दाइ, त्यसको लागि एकदम तपाईँलाई बधाई छ। तर अहिलेको बच्चाहरूलाई थाहा छैन क्या दाइ, थाहा छैन, कसैलाई थाहा छैन।
ए थाहा छैन,
तर अहिले तपाईँको अहिलेको मेयर को भन्यो भने यत्रो बच्चाहरूले भनिदिन्छ क्या दाइ, ए बुढा पाखादेखि बच्चा हो कि नि दाइ, ल भन्नु त दाइ, भन्नु त दाइ, ल हो कि नि भन्नु त, भनिदिन्छ क्या मेयर किन उसले किन गर्यो।
बुढापाकादेखि बच्चाले भन्छ। ओहो है,
बालेन त काठमाडौँको मेरो देशलाई बचाउने कसले त नि काठमाडौँमा पो बालेन भएको।
अब खोक्रो भएको छ दाइ, अब बालेनले बचाउँछ क्या दाइ, बालेन जिन्दाबाद दाइ। तर पनि मान्छेले चाहे पनि सकिन्छ दाइ, सकिन्छ अभि दाइ, अनि
सकिन्छ? बङ्गलादेशमा सकेन, तपाईँ जतिको युवाले बङ्गलादेशमा उहाँ मन्त्री भइसक्यो, सबै प्रधानमन्त्री खेदाएर।
सकिन्छ दाइ यार, कसम सकिन्छ भने मान्छेले चाहनु पर्यो दाइ, अनि चाहनु पर्यो नि दाइ यार।
ओहो, मुटुदेखि हुनु पर्यो होइन काम।
अब तपाईँको आकाशमा चरा उडेको देखेर त्यो के अरे तपाईँको अब प्लेन बनायो नि त होइन, राइट ब्रदर्सले बनाएको हो नि त, उसलाई पनि यो चरा जस्तै हामी पनि उड्न चाहन्छौँ दाइ, हो कि होइन?
हो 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 हो
एउटा पखेटाको भरमा उड्यो नि त, उसले चाह्यो म पनि उड्न सक्छु दाइ होइन, चाहनु पर्यो दाइ, हुन्छ, अवश्य हुन्छ, अवश्य हुन्छ क्या दाइ, हुन्छ।
हो हो हो, मजाले हुन्छ,
बालेन शाहले गरेर देखाउँछ दाइ, 100% गरेर देखाउँछ दाइ, बालेन शाह जिन्दाबाद दाइ, एकदम दाइ।
देखाउँछ है। अनि प्रचण्ड चाहिँ कस्तो लाग्छ नि त, पूर्व प्रधानमन्त्री प्रचण्डज्यू
यो पूर्व प्रधानमन्त्री दाइ यो ढङ्गमा हाल्दै हुन्छ क्या दाइ, यो खाल्टोमा हाल्दै हुन्छ।
हो र? शेरबहादुर देउवा
यो शेरबहादुर देउवा, यो केपी ओली सबैले यो खाल्टोमा हाल्दै हुन्छ क्या दाइ, फरक पर्दैन।
कुन खाडलमा?
उयो यो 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 यता आउनु त, यता आउनु त, यता आउनु त, यता आउनु त,
कुन खाडलमा? यो खाडलमा? ओहो, त्यहाँ उता नजानु है, फेरि त्यहाँ नजानु।
यो खाल्टोमा हाल्दा पनि केही फरक पर्दैन क्या दाइ, हाल्दै हुन्छ, केही फरकै पर्दैन क्या दाइ।
यो खाडलमा। यो घर पनि भत्कला जस्तो भइसक्यो, हेर्नु न यत्रो बिल्डिङ, यहाँ हेर्नु न चर्क्या।
चर्किसक्यो, भत्किन्छ, 100% भत्किन्छ ल, यो घर पनि भत्किन्छ यस्तै पारा भने। यो तपाईँले सोचेको थियो यो रोड भत्किन्छ भनेर, तपाईँले सोच्नु भएको थियो रोड भत्किन्छ भनेर, अनि छैन नि, रोड भत्क्यो, यो घर पनि 100% भत्किन्छ दाइ, ल कसम भत्किन्छ दाइ।
थिएन थिएन छैन हजुर, छैन। किन भत्किन्छ?
खोलाको घरमा बनाएपछि भत्किँदैन त नि।